युरोप जाँदा गल्फबाट चाहिँ कति लागत लाग्छ त, प्रोसेस कस्तो हुन्छ त, र कस्तो तरिकाले चाहिँ हामीले चाहिँ पैसा तिर्नुपर्छ त भन्ने कुराहरू आजको भिडियोमा सम्पूर्ण जानकारीका साथ म तपाईहरुलाई नयाँ भिडियो लिएर आइसकेको छु। Sewa Simuna, hello everyone, welcome to my channel KHR Mini Vlog. So guys, today I am making a new information videos. Then this video is only for educational purpose. साथीहरु, तपाईहरुलाई चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई के भन्छु भने, मलाई चाहिँ मेरो साथीभाइहरूले चाहिँ युरोपको बारेमा केही कुराहरू चाहिँ भन्नु, डिफ्रेन्ट छुट्याइदिनु हैन। अब हामी चाहिँ नेपाललाई बिलोङ्स गर्छौँ, नेपालको मान्छेहरूले चाहिँ मलाई चाहिँ के भनिरहेको थियो भने साथीहरूले चाहिँ यहाँबाट जाँदाखेरि सस्तो राम्रो हो कि कुनै पनि गल्फ कन्ट्रीबाट चाहिँ जाँदाखेरि सस्तो राम्रो हो भनेर चाहिँ मलाई साथीभाइहरूले सोधेको भएर र मलाई एउटा भिडियोको रिक्वेस्ट गरेको भएर चाहिँ मैले चाहिँ यो भिडियो तयार पारेको। सो साथीहरू, अब भिडियो सुरु गरौँ हैन। अब तपाईहरु हामी नेपालीहरूमा चाहिँ एउटा कुरा के छ भने हामीले चाहिँ अहिलेको मेन फोकस भनेको चाहिँ हाम्रो युरोप। इभन हिजोको दिनमा पनि म पनि थिएँ र अझै चान्स पायो भने म पनि जान्छु हैन। र त्यसको लागि पनि मैले चाहिँ बुझ्ने क्रममा चाहिँ अब मैले चाहिँ अब म नाम चाहिँ मेन्सन गर्दिनँ साथीहरू, तपाईहरु चाहिँ आफै बुझ्नु होला। मैले चाहिँ दुई चारवटा कन्सल्टेन्सीहरूसँग चाहिँ कन्भर्सेसन गरेँ। कन्भर्सेसन गर्दाखेरि चाहिँ अब कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर चाहिँ मैले बुझ्दाखेरि हिजोको दिनमा मेरो पनि एक्सपिरियन्स धेरै त होइन, 5वटा युरोपियन कन्ट्रीहरूको लागि चाहिँ एक्सपिरियन्स मैले पनि बटुलेको भएको भएर चाहिँ त्यस्तै गल्फमा पनि चाहिँ कस्तो छ त भनेर बुझ्ने क्रममा चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ हैन, अब तपाईहरुलाई चाहिँ काम विषयमै कुरा गर्छु। कामको सिलसिलामा लगभग हाम्रो नेपालमा आउने र गल्फमा आउने चाहिँ धेरै डिफ्रेन्ट छैन हैन। युरोपियन कन्ट्रीलाई चाहिँ कामदार चाहिँ लगभग उस्तै नै आवश्यक परेको हुँदो रहेछ। त्यस्तै गरी अब दोस्रो नम्बरमा जाउँ हैन। अब हामी सबैभन्दा सुरुमा त हामी नेपालीको चाहिँ बानी के छ भने लागत अनि प्रोसेसिङ टाइमिङको विषयहरू कुराहरू उठ्छ। त्यस्तै गरी मैले पनि आज चाहिँ अब प्रोसेसिङ टाइमिङको लागि कुरा गर्दाखेरि चाहिँ जस्तै नेपालमा पनि मेन पावरहरू एजेन्टहरूले चाहिँ कस्तो गर्छ भने 6 देखि 7 महिना, 6-7 महिना चाहिँ मिनिमम पनि राखेकै हुन्छ, त्योभन्दा अगाडि चाहिँ हुँदै हुँदैन हैन भनेर। अनि वर्ष दिन पनि पुग्छ, कसैको 2 वर्षमा पनि नआएकोहरू पनि छ हैन। त्यस्तै गरेर गल्फमा पनि चाहिँ अब 7-8 महिना चाहिँ यस्तरी नै टाइमिङ चाहिँ अब उनीहरूले सेफ जोनभित्र बसेर हुन्छ कि कसरी हुन्छ उनीहरूले पनि टाइमिङ चाहिँ लिँदो रहेछ। अब नेपालमा चाहिँ भिएफएस गर्नलाई चाहिँ कि त इन्डिया जानु पर्यो, नेपालमा चाहिँ एम्बेसीहरू नभएको भएर कहिलेकाहीँ चाहिँ ठमेलमा पनि गरिरहेको हुन्छ, नत्र प्रायः गरेर चाहिँ हामी नेपालीहरू चाहिँ इन्डिया नै जान्छौँ र त्यो झन्झट चाहिँ गल्फमा चाहिँ हुँदैन, किनभने सबै कन्ट्रीको एम्बेसीहरू चाहिँ प्रायः अभाइलेबल भएको हुन्छ। त्यो भएर चाहिँ भिएफएसको लागि चाहिँ नेपालमा बसेर प्रोसेस गर्दाखेरि जति छ त्यति चाहिँ गल्फमा चाहिँ नहुने रहेछ। र साथीहरू, अब पैसा चाहिँ कस्तो तरिकाले तिर्ने हो भन्ने कुराहरूमा चाहिँ सन्दर्भमा चाहिँ म तपाईहरुलाई के भन्छु भने गल्फ कन्ट्री र हाम्रो नेपालमा चाहिँ तिर्ने तरिका एउटै छ हैन। यो चाहिँ स्टेप बाई स्टेप इनिसियल पेमेन्टको तरिकाले चाहिँ तिरिनेछ र यो पनि एउटा सिमिलर नै छ। जुन अफिस चार्ज भनेर गल्फमा चाहिँ लिने गर्दो रहेछ हैन, तर त्यो अफिस चार्जमा चाहिँ उनीहरूले चाहिँ एयर टिकट र एम्बेसी चार्ज चाहिँ इन्क्लुड खासै गरेको मैले पाइनँ। त्यो भएको भएर इन्क्लुड नगरेको भएर चाहिँ हाम्रो नेपालमा चाहिँ प्रायः सबै इन्क्लुड गरेर टिकटदेखि लिएर एम्बेसीको पनि चार्जहरू चाहिँ प्रायः गरेर इन्क्लुड गरेर लिने गर्दछ हैन। र मैले पनि हिजोको दिनमा प्रोसेस गर्दाखेरि चाहिँ मैले पनि इन्क्लुड गरेर हाम्रो टोटली एमाउन्ट भएको थियो।
नेपालमा चाहिँ त्यो चार्जहरूले गरेर चाहिँ अलिकति बढी भएको देखिन्छ भने गल्फमा चाहिँ अलिकति त्यही चार्जहरूले चाहिँ गरेर चाहिँ लागतमा चाहिँ अलिकति कम जस्तो। अब आफूले गर्ने भइसकेपछि चाहिँ अफिस चार्जमा चाहिँ जुन अमाउन्ट हुन्छ त्यो चाहिँ अलिकति कम भयो जस्तो चाहिँ हामीले महसुस गर्नेछौँ। तर केही मात्रामा कम चाहिँ हुने नै रहेछ गल्फबाट। तर एउटा कुरा के हो भने लाग्ने समय 6-7 महिनै रहेछ हैन। र भिएफएसको लागि चाहिँ अलिकति सजिलो। अब हामी चाहिँ नेपालबाट चाहिँ इन्डिया जान्छौँ भने यहाँनिर चाहिँ गल्फमा चाहिँ जान परेन हैन। त्यो भएको भएर चाहिँ गल्फको कन्ट्रीभित्रै नै भएको हुन्छ हैन। त्यो भएर चाहिँ अलिकति सजिलो। तर चार्ज भनेको चाहिँ अलिकति म मेरो सोचाइ र मेरो विचारमा चाहिँ लगभग लगभग उस्तै नै लाग्यो। र कस्तो हुन्छ भने चाहिँ अब कहिलेकाहीँ टिकट भनेको हाइली पनि जान सक्छ, अफिसियली चार्जमा प्लस टिकट गर्दाखेरि लगभग लगभग सिमिलरै हुन गयो हैन। कहिलेकाहीँ सस्तो भयो भने अलिकति कम पर्यो र महँगीको बेला चाहिँ जानै पर्यो भने चाहिँ अलिकति अब सिमिलर नै हुन जान्छ। र टोटल कस्टमा चाहिँ नेपाल हेरी चाहिँ गल्फमा चाहिँ अलिकति थोरै सस्तो चाहिँ मैले देखेको छु। तर मैले एउटा कुरा चाहिँ के थाहा पाएको छु भने यदि नेपालमा पनि कति पैसा चार्जेसहरू भिजा नलागेको खण्डमा काटिन्छ भने गल्फमा पनि काटिँदो रहेछ है। तर नेपाल हेरी चाहिँ गल्फमा चाहिँ अलिकति बढी महँगो अनि जुन प्रोसेस गर्दाखेरि जुन हामीले दिइने चार्जेसहरू पनि गल्फमा चाहिँ अलिकति महँगो मैले चाहिँ महसुस गरेको भएर चाहिँ र मलाई पनि साथीहरूले भिडियोको लागि रिक्वेस्ट गरेको भएर मैले चाहिँ आज यो भिडियो बनाएको छु। सो साथीहरू, तपाईहरुलाई चाहिँ मेरो आजको इन्फर्मेसन भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ म फेरि पनि तपाईहरुलाई लिएर आउने नै छु। र मेरो विशेष गरेर चाहिँ च्यानल भनेको चाहिँ भ्लगिङ च्यानल हो। कहिलेकाहीँ चाहिँ म तपाईहरुलाई यस्तै भिडियोहरू चाहिँ लिएर आउने नै छु भन्दै जय नेपाल।